हल्का चिसोसँगै बिहानै लाग्ने पारिलो घामले मौसम दसैँ आए जस्तो भइरहेको छ। अरू नभए पनि काठमाडौँको मौसम विश्वकै सुन्दर छ। अध्ययन, जागिर गर्दा गर्दै 5-7 वर्ष काठमाडौँमा बितिसकेको छ। दैनिक आआफ्नै कामले बेफर्सिदलो काठमाडौँ बेलुका भने जमघटमै रमेको हुन्छ। बागमती नदी किनारको करिडोरमा खोलिएका पसलहरूमा मानिसहरूको जात्रा नै लाग्छ चिया खान। मेरो काठमाडौँको बसाइमा भेटिएको एउटा सुन्दर कुरा हो सुधा दिदीको चिया अड्डा। बानेश्वर तिनकुनेबाट थोरै भित्र बागमती नदी किनार किनार पिपलको बोटको छेउमै छ सुधा दिदीको चिया अड्डा। म हरेक दिन अफिसबाट फर्किँदा चिया नखाई रूपमा जान्न। म मात्र होइन, कहिलेकाहीँ खुट्टा हाल्ने ठाउँ समेत भेटिन्न। हरेक दिन सुधा दिदीकोमा चिया खाने मान्छे रङ्गी बिरङ्गी हुन्छन्, तर केही दिनदेखि एकजना मानिस चाहिँ नियमित देखिरहन्छु। झुस्स दारी, जिङरिङ्ग कपाल, हरेक चुस्की चिया र चुरोटले आफ्ना दुःख भुलिरहे जस्तो, निर्दोष आँखामा लामो कहानी भए जस्तो। बोलेर केही कुरा सोधिहालौँ लाग्यो। फेरि अपरिचित मान्छेलाई के सोध्नु? कुनै दिन मौका पर्यो भने सोध्छु, प्रण गरेँ। चियाको 25 रुपियाँ तिरेर म निस्किएँ। भोलिपल्ट हिजो जस्तै आज पनि त्यो मान्छे उस्तै अवस्थामा चिया पिइरहेको छ। अरू टेबल प्याक भएकोले म उसकै टेबल अगाडि गएँ। म यहाँ बस्न सक्छु? चुरोटको ठुटो ट्रेमा जस्तै हातले बस्ने इसारा गर्यो अनि लामो लामो श्वासले एकपटक चुरोटको धुवाँ फोक्सोमा पुर्याएर नाकबाट फ्याल्यो। त्यत्तिकैमा मैले उसलाई भने, म सायद गलत नै हौँ, तर म तपाईँमा पीडाको सागर देखिरहेको छु। तपाईँ केही पीडामा हुनुहुन्छ? म तपाईँलाई हेल्प गर्न पो सक्छु कि? ऊ खिस्सा हाँस्यो, कता कता नमिले जस्तो, बनावटी। बुक कस्तो छ भनेर कभरले कहाँ चिन्न सकिन्छ र सर? उसले उल्टै प्रश्न सोझायो। त्यत्तिकैमा झिसमिसे साँझ भइसकेको थियो। चन्द्रगिरी पहाडतिरबाट आकाशमा कालो बादलसहित मडारिँदै बानेश्वरतिर आइरहेको थियो। ऊ र म लगभग सँगै निस्क्यौँ। ब्रोको बसाइ कता नि? मैले सोधेँ। बबरमहल। ल बस्नुहोस् बाइकमा, म पनि उतै जाने हो, त्यहाँसम्म मै पुर्याइदिन्छु। जानुपर्ने गौशाला भए पनि उसलाई बुझ्नका लागि बबरमहल पुर्याइदिएँ। त्यत्तिकैमा चट्याङ चुटुङसहित पानी पर्यो। रेनकोट नहालेकोले म उसकै रुम अगाडि केही बिछिन वेट गरेँ। रोकिने छाँटकाँट देखिएन। उसले भित्रै बस्न आग्रह गर्यो। क्वान्टम, सोलिड, इलेक्ट्रोनिक्स लगायतका बुकसहित अन्धाधुन्दा फालिएका सामानहरूले आगन्तुकलाई गिज्याइरहेका थिए। कोठाको कुनामा भने चिटिक्क परेको सानो काठको मन्दिर जस्तो झिलमिल बत्ती, सफा अनि आकर्षक। उसले लगाएको कपडा फेर्यो र त्यही सानो मन्दिरमा दियो सल्कायो। मन्दिरभित्र जुनसुकै भगवानको फोटो भए पनि मान्छे आस्तिक रहेछ, मैले मनमा नै सोचेँ। उसबारे मलाई अझै जान्न मन लाग्यो। हाम्रो त परिचय नै भएको छैन है। मैले हतार हतार मेरो परिचय दिएँ। उसको नाम सुदीप अधिकारी रहेछ, बुटोल, गोलपार्क घर। पानी रोकिने अझै छाँटकाँट देखिएन। उसले आज यतै बसौँ भन्ने आग्रह सहर्ष स्वीकार्न बाध्य भएँ। सरलाई यस्तो चल्छ? बुढी औँला मुखतिर देखाउँदै उसले सोध्यो। दारू? हुन्छ भनेर सहमति जनाए। उसले नजिकैको होटेलबाट बियर र 2 प्लेट राँगोको सुकुटी मगायो। खाना सुरु गऱ्यौँ। आज मलाई हजुरले आफ्नो बारे बताउनै पर्छ। तपाईँले नबताए पनि चेहराले बताइरहेको छ। कतै म तपाईँलाई सहयोग पो गर्न सक्छु कि? केही बेरको अनगनपछि आफ्नो बारे बताउन ऊ राजी भयो र आफ्नो कथा सुरु गर्यो। असाढ महिना, आकाशमा डम्म बादल भरिएको थियो। विभिन्न सञ्चार माध्यमले पानी पर्ने सूचना प्रचार गरिरहेका थिए। तर कस्तो हुस्सु, म भने छाता नलिई कलेज गएछु। आकाश गड्याङगुडुङ गरिरहेको थियो। पाटन क्याम्पसको थोरै देब्रेतिर ओह्रालो ओह्रालो चाकुपाटको बाटो लागेपछि युएन पार्क आउँछ। युएन पार्कले ललितपुर र काठमाडौँलाई छुट्याउँछ। म त्यही बाटो हिँड्दा हिँड्दै पानी परिहाल्यो। ला, अब के गर्ने? त्यतिकैमा मेरो अगाडि अगाडि छाता ओढिरहेकी एकजना युवती हिँडिरहेकी थिइन्। एक्सक्युज मी, हेर्नु न, मैले छाता ल्याउनै भुलेछु। मलाई बबरमहलसम्म पुर्याइदिनु न। झोलामा ल्यापटप छ, भिज्ने भयो। आइस्यौ न, हतार हतार उसले स्वागत गरी। मानौ म अलपत्र परेको बटुवा हुँ। हेर्नु न, छाता लग्नै भुलेछु, धन्नै भिजिएको। कुन कलेज हो? मैले सोधिहालेँ। पाटन। फर्स्ट सेम हो? म उत्सुक हुँदै सोधेँ।
हजुर, आज फर्स्ट डे ओरिएन्टेसन हो। ल स्वागत छ पाटनमा। म पनि पाटनै हो नि। हो र? First same? होइन, लास्ट सेम, थेसिस बाँकी छ अब। ए। केही बेरको मौनतापछि अझै इन्टरभ्यू लिने सोचेँ। भइगयो, अरू बेलालाई पनि राखौँ। त्यत्तिकैमा बबरमल आइपुग्यो। अन्तिममा आँट बटुलेर सोधेँ, हजुरको नाम के नि? ऊ हँसिलो चेहरामा मुस्काउँदै भने, मेरो नाम काव्या। हतार हतार रुममा गएँ। चिसो टी सर्ट र भिजेको प्यान्ट ह्याङ्गरमा झुन्डाएँ। एक कप दुध हालेको कडा चिया बनाएँ। हिजोदेखि नपट्टाएको पातलो ब्ल्याङ्केटको भित्र पसेँ अनि फेसबुकमा काव्यालाई खोज्न थालेँ। ला, नाम मात्र सोधेर हुन्छ बुद्धु, थर पनि सोध्नु पर्दैन। आफैले आफैलाई गाली गरेँ। फेसबुकको सर्च इन्जिनमा काव्य हानेपछि देखायो काव्य थापा, काव्य श्रेष्ठ, काव्य भण्डारी, काव्य सिंह, काव्य आचार्य, काव्य केसी, काव्य पटेल। केही बेरको खोज अनुसन्धानपछि मैले खोजेको काव्य यिनीहरू होइनन् भन्ने स्पष्ट भएँ। अझै केही बेरको खोजपछि भेटियो काव्य सुवेदी। यही त होइन? हत्तपत्त क्लिक गरेँ। सलक्क परेको उचाइ, टम्म मिलेको शरीर, कर्ली कपाल, आँखामा गाजलको आइलाइनर, ठिक्क मिलेको नाक, हलुका गुलाबी कुर्तामा जिन्स प्यान्टमा सजिएकी थिए काव्य। हत्तपत्त फ्रेन्ड रिक्वेस्ट पठाइहालेँ। केही घन्टापछि Kavya has accepted your friend request आयो। हत्तपत्त मैले हाई लेखेँ। मैले त thanks भन्नै भुलेछु अघि, सरी है, अनि मेनी मेनी thanks. Thanks किन नि? काव्याले रिप्लाई गरे। चाबो छाता ओढाएर। यो त मानवता हो नि। ऊ सिरियस मुद्रामा दार्शनिक उत्तर दिए। तर म भने बोल्ने बहाना मात्र खोजिरहेको थिएँ। काव्यसँग निरन्तर च्याट हुन्थ्यो। उसले मास्टर्स कसरी पढ्ने, नोट, मेटेरियल सबैको बारे सोध्थे। म अनलाइन हुने भनेको काव्य अनलाइन छ कि छैन भनेर अनि म्यासेज पठाएकी छ छैन भनेर त्यसकै लागि मात्र बस्थेँ। कहिलेकाहीँ काव्यले जिस्काउँथे, बिहे कहिले नि हजुरको? तिम्रो जहिले हुन्छ उहिले। म पनि उस्तै जवाब फर्काउँथेँ। साँच्ची जिन्दगी छोटो अनि रङ्गिन लाग्न थालेको थियो। त्यतिकैमा सुदीपले फेरि दियोमा तेल थप्न उठ्यो। अनि मैले सोधेँ। भदौ महिनाको अन्त्यतिर थियो। मैले विद्यालय पढाउने जागिर पाएँ, ललितपुर महाङ्काल गाउँपालिकाको श्रमिक शान्ति मावि। यसका लागि भने बबरमल छोड्नुपर्ने भयो। काव्यको फर्स्ट सेमको रुटिन आइसकेको थियो। उसलाई आवश्यक पर्ने नोट मेटेरियलका लागि हामी भेट्ने भयौँ उही युएन पार्क, जहाँ हाम्रो पहिलो भेट भएको थियो। म ललितपुर जाने कुराले काव्य निराश थिए, तर मुहारमा भने ढाकछोप गरिरहन्थे। शालीन, बुझक्की, भद्र, ब्युटी विथ ब्रेन काव्यलाई जिन्दगीको सहयात्री बनाउन पाए म मनमा नै चित्र कोर्थेँ। म महाङ्काल पुगेको भोलिपल्ट बिहानै काव्यको म्यासेज आएको रहेछ। के म त्यो जिन्दगीमा सहयात्री बनेर सयर गर्न सक्छु मिस्टर अधिकारी? मलाई हजुरसँगै जिन्दगी बिताउने मन छ। हजुरका सुख दुःख म आफ्नै ठानी सामना गर्न तयार छु। हजुरलाई भेटेपछि हामी एक त छैनौँ, तर हामी दुई छौँ जस्तो पनि लाग्दैन। हजुर बिना मर्ने त होइन, तर सास चल्नुलाई मात्र बाँचेको भन्न नमिल्दो रहेछ। र अन्त्यमा यदि मलाई जीवनसाथी नै स्वीकार्न सक्नुहुन्न भने पनि जीवनभरको साथी चाहिँ मानिदिनुहोस्। लास्टमा लभ इमोजी। एका बिहानै आएको खुसीले म बुरुक्क उफ्रिएँ। हत्तपत्त झ्याल खोलेर I love you Kavya भनेर पहाडलाई सुनाम जस्तो, जिन्दगीको सब थोक पाए जस्तो खुसी। म हत्तपत्त काव्यालाई कल गरेँ। कल लागेन। म्यासेजमै लेखेँ, मलाई डर लागिरहेको थियो, कसरी प्रमाणित गरौँ म तिमीलाई म कति चाहन्छु भनेर। तिमीले मेरो मनको कुरा बुझ्यौ। जिन्दगीको लामो सयरमा तिमीलाई मेरो सधैँ साथ रहनेछ।
Love emoji. यसपछि भने हामी 3-4 दिन फोनमा नबोली म्यासेजमा मात्र बोल्यौँ। खै किन, लाजले वा अर्कैले। त्यसपछि भने हामी दैनिक एकअर्काको हाल नबुझी दिन कट्दैनथ्यौँ। काव्याले हरेक गर्ने गतिविधिबारे मसँग अनुमति माग्थे। म भने सबै कुरा सोध्नु पर्दैन, तिमीले कहिले बाटो बिराउँदैनौ, मलाई थाहा छ भन्थे। ऊ मन्द हाँस्थे। काव्यको फर्स्ट सेम पनि सकिसकेको थियो। साथीहरू पिकनिक जाने कुराबारे काव्यले पहिल्यै बताएकी थिए। पिकनिकको अघिल्लो दिन लामो कोटभित्र पिङ्क स्वेटर अनि जिन्स प्यान्ट सुहायो, भोलि पिकनिक जाँदा लगाउने कपडा, काव्यले म्यासेज गरेकी थिए। काव्य धपक्कै पलेकी थिए। हलिउडको हिरोइन जस्तो देखेकी छौ। यत्तिकैमा मैले फेरि जिस्काएँ, यति राम्रो भएर नजाउन के डियर, फेरि कसैले आँखा लगायो भने? काव्यले लामो हाहा लेखेको म्यासेज पठाए। मानौ काव्य जोड जोडले हाँसी। उसले मलाई आश्वस्त पारी, अरूले हेरेर के भयो त, मैले हेर्दिनँ क्या। फेरि मैले लभ रियाक्ट दिएँ। भोलिपल्ट उनीहरू पिकनिक गए। हिँड्नुभन्दा अगाडि काव्यले मलाई कल गरेकी थिए अनि ब्रेकफास्टपछि मैले कल गर्नु पर्दैन, बेलुका बोलौँला, अहिले रमाइलो गर, हस् भनेर फोन राखेँ। बेलुका 8 बजिसकेको थियो। काव्यलाई फोन गरेँ, सम्पर्क हुन सकेन। सायद चार्ज सकियो वा टावर टिपेन, मैले सोचेँ। 11 बजिसकेको थियो। फोन फिटिकै लागेको थिएन, निद्रा पनि फिटिकै लागेन। फेसबुक खोलेँ। अनलाइन खबरको ब्रेकिङ न्युजले मुटु चिसो बनायो। यसमा लेखिएको थियो, नगरकोटमा पिकनिक खाएर फर्किँदै गरेको बस दुर्घटना, एकको मृत्यु, कैयौँ घाइते। हतपत न्युज खोलेँ। हात थरथर काम्यो। मृत्यु हुनेमा मलाई सबैभन्दा माया गर्ने काव्य थिए। संसार अँध्यारो लाग्यो। जोड जोडले चिच्याएछु। केही बेरमा बेहोस भएछु। अचानक हस्पिटलमा होस खुल्यो। यति भन्दा सुदीपका आँखाबाट निरन्तर आँसु बगिरहेको थियो। म पनि आँसु थाम्नै सकिनँ। सबै कुरा रोएर मात्र पाइँदो रहेनछ। मन परेको कुरा पनि कहिलेकाहीँ मुस्कुराएर छोड्नुपर्ने रहेछ। समुद्र पार गर्दा बरु पैताला नभिज्ला, जिन्दगीका हरेक मोडमा आँखा भिजाउनै पर्ने रहेछ। मैले सम्झाउने प्रयास गरेँ। कोसिस गर्दैछु सर उसलाई बोल्न। म झन्झन कमजोर बन्दैछु। मैले फेर्ने हरेक सास बोझिला बन्दैछन्। त्यत्तिकैमा फेरि ऊ दियोमा तेल थप्न गयो। सानो त्यो मन्दिर मैले पनि निहालेँ। मन्दिरभित्र उही काव्यको फोटो थियो।